हेलो हेलो, अब यही पकाउनु पर्ला हुँदैन त
हुन्छ, चाउरी परेको जस्तो हुन्छ।
हजुर?
चाउरी परेको जस्तो हुन्छ।
आज अब यही भेन्टा पकाउनु पर्यो, गोलभेडा र भेन्टा छ, अब यही पकाउनु पर्यो हुन्छ।
गोलुडाको अझ गोलुडा हो।
आज गोलभेडा र भेन्टामा ग्रेभी बनाउनु पर्यो। अब आजको तरकारी अब यस्तो यस्तो नै गर्नु पर्यो। भेन्टा पनि धेरै सुकिसक्यो, ओइलिसक्यो। ए ल है, अब यो हाम्रो अब ट्याक्कै यो भेन्टाहरू तासेर आलु तासेर रेडी भयो। म चाहिँ तासेर पकाउनु गइरहेको छु। अब यहाँ अलिकति गोलभेडा छ, एक दुईवटा गोलभेडा हालेर मिठो बनाएर पकाइन्छ होइन त। अन्त मामदान ठिक हुँदैछ नि? हाम्रो मामदान बिरामी हुनुभएको छ, गाइजहरू बिरामी हुनुभएको छ, अस्ति इमर्जेन्सी पुलालाई लिएर आएको, अहिले अनुहार यहाँ यस्तो भएछ होइन?
ठिक हुँदैछ।
ठिक हुँदैछ, त्यही त, ठिक भइहाल्छ नि बिस्तारै। ल सारा के होमवर्क हुँदैछ? ल ल, ए ल, पाक्दैछ है साथीहरू, पाक्दैछ।
भ्यान्टा काउली हाल्यो।
कहाँ हाल्नु भेन्टामा काउली? भेन्टा, आलु भेन्टा गोलभेडा, आलु भेन्टा गोलभेडा अनि दुध छ होइन?
त्यस्तै देखिरहेछ, त्यस्तै देखिरहेछ।
दुध छैन।
दुध छ नि, दुध नि छ भनेपछि के अन्डा पकाउनु पर्ला कि नपर्ला त? अब दुध भएपछि दुध र भात हुन्छ नि होइन?
पर्दैन।
हजुर
दुध र भात हुन्छ, अन्डा पकाउनु नपर्ला नि त होइन?
हुन्छ।
पर्दैन।
त्यो त बिहानै खान्छ होइन, त्यही पनि अहिले दुध र भात छ नि त, दुध र भात छ।
दुध नभए हो, दुध भएपछि पर्दैन।
अचार
अचार त्यहीँ छ, नभए आज नबनाउने अचार, भोलि बनाउला। अब
यहाँको
तिरको छ नि भाइ।
दुधलाई बाहिर बाहिर कहाँ डुल्दै यो चिसोमा?
हजुर कौसीतिर
हो यस्तो चिसो छ, यस्तो बादल लगाएर यस्तो चिसो छ, चिसो चिसो छ है, चिसो चिसो।
अल्छी लाएर डुलेको।
हो बिरामी मान्छे के छ?
ठिक छ एकदम, रेस्ट गर्दा अहिले ठिक हुँदैछ अब बिस्तारै।
ठिक छ अहिले? ठिक हुँदैछ। अब भान्डा तरकारी र भात विथ दुध, दुध खाएपछि नि ठिक हुन्छ।
पायो तरकारी नि त।
साथीहरू अब यहाँ पानी तताउनु पर्यो, पानी तताउनु पर्यो नि, एक किल्ती एक थर्मस, जाडो महिना आउँछ। यसलाई पानी तातो, पानी तात्यो, पानी तात्यो गाइसहरू। अब सर्लक्कै हेर्नु पर्यो, कहिलेकाहीँ कमिला समिला छिर्या हुन्छ क्या फेरि। ठिक छ ल। बाटो फेरि यहाँ कहाँ पछि पछि पुच्छर लाएर आएको, कहाँ पछि पछि आएको भने अनि तल कोसी डुलेर मान्छे माथि कोसी किन आउनु पऱ्यो त?
माथि कौसी डुल्न। अनि हजुर माथि आइछ नि त, अनि डुल्न नि त।
म माथि आएर हुन्छ त? डुल्न खै मामदन, खै
मामु आउँदै हुन्छ।
माम पनि हो
एकछिन आएको
बिरामी मान्छे नि माथि कोसीतिरै हो।
एकछिन यसो डुल्छु भनेर।
एकछिन डुल्छु भने ल हुन्छ, एकछिन फ्रेस हुन्छ, हावापानीमा शीतल नै हुन्छ, फ्रेस नै हुन्छ नि त। चिसो त चिसो छ नि अब,
अलिकति लाग्छ अल्छी आएको
खै खै चिसो छ त।
चिसो छ मलाई छैन।
भोक लाग्यो कि?
हजुर छैन।
भोक लाग्यो कि छैन? के हो त्यो?
हजुर त्यही क्राफ्ट गरेको एरोप्लेन सानो।
अनेक थरी बोकेको छ, बसेको छ। त्यो मिलो कस्तो अब माम खाने त होला नि अब, त्यो बुकहरू पन्छौँ है।
चाय चिसो चिसो अब
अब माम खान सुरु गरौँ ल,
के आज
यो राखौँ ल। माम त पस्किनु त होला नि, माम त पस्किनु, म पानी सानी हाल्छु अलिअलि हाल्छु।
आज पस्किछ पस्किछ आज पस्किछ।
पहिला तरकारी लिएर आउँ होइन, अनि त्यसपछि भात लिएर आउँ। ल खाने खाने खाने, बल्ल ठिक छ नि।
ठिक छ।
आज आलु भेन्टाको तरकारी
ठिक छ,
ढाकन टुकुन, दुध छ होइन। ल खाऊँ आम्दन, दुध र भातसँग खाउँ, नरुच्यो भने रुच्छ नि दुध र भातसँग त।
हुन्छ।
यस्तै छ तरकारी होइन, खाऊँ बिस्तारै। म चाहिँ कचौरामा अलिकति खान्छु। सर त्यो माम खाने मैले धेरै पानी खाने होइन है, दिउँसभरि पानी नखाने, जब माम खानु बस्यो उ गरेपछि अनि पानी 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 होइन, त्यति बेला मिठो हुन्छ, त्यहाँदेखि माम रुच्दैन नि फेरि।
त्यति बेला मिठो हुन्छ।